नायिका आँचल शर्माको दिमागमा किन आयो नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने सोच? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका उपासना सिंह ठकुरी र मोडल एलिसा राईमा को भयो यति हट? आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई नायिका आँचल शर्माले दिएको एउटा अभिव्यक्ति जसले तपाईँलाई आँचल शर्मा के सोचिरहेकी छन् भन्ने बारेमा पनि थाहा हुन मद्दत पुर्याउँछ, यसको बारेमा कुराकानी गर्दैछौँ। त्यसपछि एलिसा राई र उपासना सिंह ठकुरीको यति हट पहिरन, यति आकर्षक देखिए यी दुई नायिका, यसको बारेमा कुराकानी गर्दैछौँ। र पहिला आउनुहोस् नायिका आँचल शर्माको बारेमा कुराकानी गरौँ, तपाईँलाई जानकारी गरौँ। नायिका आँचल शर्मा जो दाल भात तरकारीमा काम गरेपछि अब नेपाली सिनेमा अहिले नयाँ उनको हातमा कुनै पनि छैन र आँचल शर्मा नयाँ सिनेमा कुन गर्ने भन्ने कुरामा अहिलेसम्म स्पष्ट भइसकेकी छैनन्। आँचल शर्माको चलचित्र डामाडोलमा काम गर्ने चर्चा थियो, तर डामाडोल भन्ने सिनेमा अब नबन्ने हो कि भन्ने पनि देखिएको छ र डामाडोल नबन्ने भएपछि आँचल शर्माले अहिलेसम्म कुनै पनि नयाँ सिनेमा साइन गरेकी छैनन्। चलचित्र दाल भात तरकारीमा काम गरेर आँचललाई त्यस्तो फाइदा भएन पनि भनिन्छ, किनकि आँचलको लागि दाल भात तरकारी 51 दिन मनाउन सफल भए पनि आँचलको क्यारेक्टरदेखि लिएर आँचलको क्यारेक्टरलाई दर्शकले त्यति साह्रो मन पराएनन् र आँचलको क्यारेक्टर सिनेमामा शक्तिशाली पनि छैन र धेरै पनि छैन। आखिर आँचलले यस्तो सिनेमाहरू किन साइन गरिरहेकी छन् र किन खेलिरहेकी छन् भन्ने पनि चर्चा हुन सक्छ। तर नायिका आँचल शर्मालाई दाल भात तरकारी खेलेर धेरै फाइदा भएको महसुस भइरहेको छ र दाल भात तरकारी खेलेर उनले धेरै ठुलो एचिभमेन्ट गरेको पनि उनले महसुस गरेकी छन्। आँचल शर्मालाई गरेको महसुसको छोटो अंश एकचोटि यहाँ सुन्नुहोस् त।
फाइदै भइरहेको होइन त, जस्तो जे भए पनि आँचलको नाम गुन्जिरहेछ, आइरहेछ। In one way or other मेरो नाम युट्युबमा आइरहेछ, मिडियामा आइरहेछ भने फाइदै भइरहेछ, फाइदै भइरहेछ होइन त। जस्तो जे भए पनि आँचलको नाम गुन्जिरहेछ, आइरहेछ। In one way or other मेरो नाम युट्युबमा आइरहेछ, मिडियामा आइरहेछ भने फाइदै भइरहेछ।
आँचल शर्मालाई लागिरहेको छ उनको नाम आएको छ, युट्युबमा मिडियामा उनको नाम आएको छ, जताततै आँचल शर्मा आँचल शर्मा आँचल शर्मा गुन्जिएको छ। यही नै हो फाइदा, आँचल शर्मा यो सोचिरहेकी छन्। यति मात्र होइन, आँचलले घुमाएर नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने सोच पनि राखेको देखिन्छ। एकपटक आँचल शर्माको यो बाइट तपाईँ आफैले सुन्न सक्नुहुन्छ।
एकदम सकारात्मक, किनभने एउटा ऊ छ नि, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, बिलाउनु भएन।
होला। त्यो भएन, तपाईँले इलाबोरेट गर्नुभयो त्यसलाई, नाम होस् बदनाम होस् गुमनाम नहोस्।
त्यस्तै, तर अलि नेपालीमै भनौँ भनेर खासै यस्तो हो।
त्यो चाहिँ केमा थियो र नाम बदनाम इङ्ग्लिसमा थियो र?
होइन होइन, त्यही त नेपालीमै भनेको, हिन्दी थियो नि त त्यो गुमनाम नाम हो त्यो हो, त्यही भएर यस्तो हो।
ए ए ओके।
पक्कै पनि दर्शकवृन्द, आँचलले नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने सोच राखेको देखिन्छ र आँचल शर्मा नेपाली सिनेमा इन्डस्ट्रीमा एकदमै आशा लाग्दी र निकै नै चलाक नायिकाको रूपमा पनि चिनिन्छन्। तर आँचलले निरन्तर रूपमा जुन खालको सिनेमाहरू रोजिरहेकी छन् त्यसले उनको करियरलाई खासै फाइदा पुग्दैन भन्ने खालका टिका टिप्पणी पनि भएका छन् र आँचलले बाहिर जे जस्ता कुराहरू गरे पनि उनको मनमा त्यो एक प्रकारको लागेको हुनुपर्छ, किनकि आँचलले जुन तरिकाले सिनेमाहरू साइन गरिरहेकी छन् त्यो सिनेमा उनको लागि त्यति धेरै फाइदाजनक देखिएको छैन र आँचल अब आफ्नै स्टारडममा आफ्नै दममा चल्नुपर्ने हुन्छ र आँचलले सोलो सिनेमा हिट दिएको खण्डमा उनी नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित मात्र होइन स्टारडम भएकी नायिका पनि चिनिन्छन् र आँचलले त्यो बाटोमा लाग्नुपर्ने हुन्छ। तर आँचलले भनेको कुरा एकपटक फेरि सुनौ, के साँच्चीकै तपाईँ आँचलको यो कुरामा सहमत हुनुहुन्छ त?
जे गरे पनि समाचार आइरहेछ, फाइदै भइरहेछ होइन त। जस्तो जे भए पनि आँचलको नाम गुन्जिरहेछ, आइरहेछ। In one way or other मेरो नाम युट्युबमा आइरहेछ, मिडियामा आइरहेछ भने फाइदै भइरहेछ।
त्यो सकारात्मक होला कि नकारात्मक फाइदा होला?
एकदम सकारात्मक, किनभने एउटा ऊ छ नि, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, बिलाउनु भएन।
त्यो भएन, तपाईँले इलाबोरेट गर्नुभयो त्यसलाई, नाम होस् बदनाम होस् गुमनाम नहोस्।
त्यस्तै, तर अलि नेपालीमै भनौँ भनेर खासै यस्तो हो।
त्यो चाहिँ केमा थियो र नाम बदनाम इङ्ग्लिसमा थियो र?
होइन होइन, त्यही त नेपालीमै भनेको, हिन्दी थियो नि त त्यो गुमनाम नाम हो त्यो हो, त्यही भएर यस्तो हो।
ए ए ओके।
आदरणीय दर्शकवृन्द, हामीले नायिका आँचल शर्माको नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने सोचको बारेमा यहाँ कुराकानी गऱ्यौँ। तपाईँलाई आँचल शर्मा पक्कै पनि मनपर्छ। आँचल शर्माले नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै योगदान गरिरहेकी छन् र गर्ने पनि छिन्। तर आँचलले अहिले नै यो सोच राख्नुभन्दा पनि राम्रो ब्यानरका राम्रा सिनेमाहरू जसमा आफ्नो भूमिका पावरफुल होस्, अझ भनौँ सिङ्गल क्यारेक्टरलाई होल्ड गर्ने र त्यसलाई धान्ने खालको क्यारेक्टर गर्न थालिन् भने आँचलको लागि त्यो फाइदाजनक हुनेछ भन्ने हामीलाई अपेक्षा रहेको छ र त्यो अपेक्षा तपाईँलाई पनि होला दर्शकवृन्द। अब आउनुहोस् हामी तपाईँलाई एकैछिन चलचित्र आप्पाको प्रिमियरमा विशेष गरी नेपाली सिनेमा इन्डस्ट्रीका दुई कलाकारको बारेमा कुराकानी गर्दैछौँ जसलाई हामीले विशेष रूपमा वाच गरेका छौँ। सबैभन्दा पहिला उपासना सिंह ठकुरीको बारेमा कुराकानी गरौँ। नायिका उपासना सिंह ठकुरी जसले अभिनय गरेको दोस्रो चलचित्र कबड्डी कबड्डी कबड्डीको छायाङ्कन सकिएको छ र कबड्डी कबड्डीबाट निकै नै आशावादी रहेकी नायिका उपासना सिंह ठकुरी आप्पा सिनेमाको प्रिमियरमा पुगेकी थिइन्। दयाहाङ राईसँग सिनेमामा काम गरेको कारणले गर्दा पनि हुनसक्छ उनी आप्पा सिनेमाको प्रिमियरमा पुगेकी थिइन्। दर्शकवृन्द, र आप्पाको प्रिमियरमा पुगेकी नायिका उपासना सिंह ठकुरी निकै नै आकर्षक, निकै नै हट देखिएकी थिइन्। उनले लगाएको पहिरन निकै नै आकर्षक देखिएको थियो र उपासना सिंह ठकुरी जो पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा उदाउँदी नायिका मात्र होइनन्, एक प्रकारले भन्नुपर्दा उनको आशा पनि नेपाली फिल्म इन्डस्ट्री धेरै गर्न थालेको छ र उपासना सिंह ठकुरी जुन तरिकाले कार्यक्रममा पुगेकी थिइन् त्यो आकर्षक पहिरनले पनि उनको ध्यान धेरैले खिच्न सफल भएको थियो। र नायिका उपासना सिंह ठकुरीको यो ड्रेसअप, यो स्टाइल तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँलाई जानकारी गरौँ अर्की मोडल तथा आइटम गर्ल एलिसा राईको बारेमा कुराकानी गरौँ। एलिसा राई जो नेपाली फिल्म इन्डस्ट्रीमा लुट 2 भन्ने सिनेमाको एउटा गीत ठमेल बजारबाट उदाएकी थिइन् र ठमेल बजारमा आइटम गीत गरेपछि एलिसा राईको डिमान्ड नेपाली फिल्म इन्डस्ट्रीमा ह्वात्तै बढ्छ भन्ने अनुमान थियो, तर त्यसको विपरीत नेपाली फिल्ममा एलिसा राईको डिमान्ड त्यति साह्रो बढेको छैन। उनी म्युजिक भिडियोमा नै व्यस्त छिन् र उनै एलिसा आप्पा सिनेमाको प्रिमियरमा पुगेकी थिइन्। निकै आकर्षक कालो वान पिस पहिरन लगाएर पुगेकी थिइन् र उनी पनि निकै हट देखेकी थिइन्। तपाईँलाई हामीले एलिसा राईको तस्बिरहरू पनि यहाँ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई उपासना सिंह ठकुरी र एलिसा राई मध्ये को आकर्षक लाग्यो, को हट लाग्यो र कसको ड्रेसअप तपाईँलाई बबा लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र आँचल शर्माले जुन तरिकाले नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने सिद्धान्त अपनाएकी छन्, त्यो सिद्धान्त तपाईँलाई के लाग्छ? अहिले नै अपनाउने बेला भएको छ। तपाईँले हिट नेपालको रिपोर्टमा स्पष्ट रूपमा कमेन्ट गर्नुहोला। तपाईँलाई हिट नेपालमा हामी यस्तै खालका चटपटे खबरहरू प्रस्तुत गर्न जानेछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।